सरकारका 100 दिन आशा मरेको छैन। नेपालको राजनैतिक इतिहासमा थुप्रै पटक सरकार गठन भए। हरेक सरकार गठन भए लगत्तै 100 दिने सरकारको कामकाजको चर्चा सुरु हुने चलन विगतदेखि नै चल्दै आइरहेको हो। तर यसपटकको सरकारको 100 दिने समयलाई नागरिक स्तरबाट विशेष चासोको रूपमा हेरिएको छ। सरकारका लागि 100 दिनको समय धेरै नभए पनि जनताका लागि सरकार कुन बाटोमा हिँडिरहेको छ भनेर बुझ्न यो पर्याप्त समय हो। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी फोकस गर्दैछौँ सरकारको 100 दिनमा। सरकार गठन लगत्तै मन्त्री परिषदले 100 बुँदे सुशासन सुधार कार्ययोजना सार्वजनिक गरेको छ। यस कार्ययोजना अनुसार प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल शासन, आर्थिक पुनर्संरचना र सेवा प्रवाहलाई प्राथमिकताका साथ सरकारले काम गर्न सुरु गरेको। अहिले सरकारले आफ्ना महत्त्वाकांक्षी 100 दिन पुरा गरेको छ। यस अवधिमा केही महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। केही उपलब्धिहरू नतिजाको सङ्घारमा छन्। मन्त्रालयको सङ्ख्या घटाउनेदेखि सरकारी सेवालाई क्रमशः डिजिटल बनाउने योजनामा सरकार सन्तोषजनक तवरले अघि बढिरहेको छ। निष्क्रिय सरकारी निकाय पुनर्संरचना गर्ने काम पनि अघि बढेको छ। यो 100 दिनमा सार्वजनिक प्रशासनलाई राजनैतिक प्रभावबाट मुक्त गरिएको छ। 1500 भन्दा बढी राजनैतिक नियुक्ति खारेज भएका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदम सुशासनको सबैभन्दा कडा सन्देशको रूपमा प्रभावित छ। उच्चस्तरीय सम्पत्ति छानबिन समिति गठन मात्र भएको छैन, सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिनलाई तीव्र पारिएको छ। कसुरदार हुन सक्ने र शङ्का लागेका उच्च पदस्थलाई हिरासतमै राखेर थप अनुसन्धान भइरहेका छन्। कानुन र नीति निर्माणका दृष्टिले महत्त्वाकांक्षी योजनाहरू पनि अघि सारिएका छन्। सङ्घीय प्रशासन पुनर्संरचना, डिजिटल शासन सम्बन्धी कानुन, डेटा सुरक्षा, निजामती सेवा सुधार, नागरिक सेवाको समय सीमा निर्धारण जस्ता विषयहरूमा प्रारम्भिक काम कारबाही सुरु भएको देखिन्छ। नागरिक सेवा डिजिटल बनाउन एउटै विवरण बारम्बार बुझाउनु नपर्ने भएको छ। अनलाइन डाटा प्रणाली, ई हस्ताक्षर, फाइल ट्र्याकिङ र एकद्वार सेवा प्रणालीको सुरुवात भएको छ। देशैभरिको गम्भीर समस्या सुकुम्बासीको नाममा रजाई गर्ने हुकुमबासीहरूलाई यो सरकारले तह लगाएको छ। त्यस्ता हुकुमबासीहरूको बस्ती खाली गरिएको छ भने वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिने काम सुरु भइसकेको छ। यो बालेन सरकारको 100 दिनको ठुलो उपलब्धि हो। 3 दशकभन्दा बढी नेपाली राजनीतिमा ओली, देउबा र प्रचण्डकै हालीमुहाली थियो। पुराना दलहरूको शासन प्रणालीले जनताहरू दिक्क थिए। बालेन शाहले त्यो पुरानो सम्पूर्ण शैलीलाई नै बदलिदिएका छन्। सुशासन बिना देशमा कुनै पनि सुधार सम्भव छैन भन्ने सन्देश सरकारको 100 दिने काम कारबाहीले प्रष्ट हुन्छ। विपक्षी दलहरूको निरन्तर संसद अवरोधले तत्काल नयाँ कानुन पासमा जटिलता थप्न सक्ने खतरालाई मध्यनजर गर्दै सरकारले ल्याएका महत्त्वपूर्ण अध्यादेशले सरकारको 100 दिने रफ्तारलाई थप मजबुत बनाएको देखिन्छ। यद्यपि यसमा विपक्षीहरूले लगातार विरोध गरिरहेका छन्। बालेन सरकारको सबैभन्दा ठुलो शक्ति जनसमर्थन हो। युवा पुस्ताको विश्वास, परिवर्तनको तीव्र चाहना तथा पुराना दलप्रतिको निराशाले यो सरकारलाई बल पुर्याएको छ। वैदेशिक सम्बन्धमा सन्तुलित कूटनीतिक मार्फत सरकार अघि बढेको देखिन्छ। विगतमा प्रधानमन्त्री निवासमा हुने विदेशी राजदूतहरूको अतिक्रमण पूर्ण रूपमा हटेको छ। वैदेशिक लगानी आकर्षित गर्ने, विकास साझेदारसँग सहकार्य बढाउने कार्यको सुरुवात भएसँगै आर्थिक कूटनीतिक समेत सरकारको प्राथमिकताभित्र परेको देखिन्छ। यद्यपि यसको परिणाम आउन भने अझै केही समय लाग्नेछ। सरकार प्रविधिलाई शासनको आधार बनाउने प्रयासमा देखिएको छ। भ्रष्टाचार नियन्त्रणलाई सार्वजनिक रूपमै शीर्ष एजेन्डा बनाइएको छ। यसले भ्रष्टाचार विरुद्ध सरकार आक्रामक छ भन्ने भाष्य निर्माण गरेको छ। कार्य सम्पादनमा समय सीमाको अभ्यास सुरु भइसकेको छ। राहदानी वितरण लगायतका सेवाहरू होम डेलिभरी हुन थालिसकेका छन्।
पुराना दलहरूले वर्षौंसम्म गर्न नसकेको लाइसेन्स छपाईको काम यो सरकारले 90 दिनमा 26 लाख लाइसेन्स छापेर विगतको ढिला सुस्तीको पराकाष्ठालाई छताछुल्ल पारिदिएको छ। 100 दिनमा परियोजना अनुगमन र सार्वजनिक खरिद सुधार प्राथमिकतामा परेका देखिन्छ। ठूलो समस्याको रूपमा रहेको सहकारी पीडितहरूको रकम फिर्ता हुन थालेको छ, जसलाई ऐतिहासिक मान्न सकिन्छ। वर्षौंदेखि दण्डहीनता र भ्रष्टाचारमा जगडिएको राज्य प्रणालीमा सरकारले यी कामहरू रफ्तारमा सम्पन्न गर्नु निकै चुनौतीपूर्ण थियो। तर चुनौतीलाई अवसरको रूपमा अँगालेर अघि बढिरहेको मन्त्रीमण्डलले रात दिन नभनी सम्पूर्ण संयन्त्र परिचालन गरेर कामको परिणाम प्राप्तिमा कठिन मेहनत गरेको नकार्न सकिँदैन। बालेन सरकारका 100 दिनले चमत्कार नगरे पनि दशकौंदेखि थिलो थिलो बनेको नेपाली राजनीतिमा एउटा नयाँ भाष्य भने निर्माण गर्न सफल भएको छ। सुशासनको एजेन्डा स्थापित हुने धारमा सरकार प्रवेश गरेको देखिन्छ। नीति निर्माणमा आशलाग्दा सङ्केतहरू देखिएका छन्। सरकार विधिको शासनमा कुनै पनि सम्झौता गर्दैन भन्ने लक्षणहरू यी 100 दिनले प्रमाणित गरेको छ। बालेन सरकारले 100 दिनमा धेरै गर्यो भन्ने होइन, तर जनताको आशालाई प्राण दिन भने सफल भएको छ। सुधारका कैयौं प्रयासहरूको परिणाममा समय लागे पनि सरकार गलत बाटोमा भने पक्कै छैन भन्ने सन्देश आम नागरिकले बुझेका छन् र यो सन्देश अन्तर्राष्ट्रिय स्तरमा समेत प्रवाहित भएको छ। पुरानो जर्जर संरचनाभित्र छोटो समयमै चमत्कारिक उपलब्धि हासिल गर्न कठिन छ भन्ने कुरा जनताले पनि बुझेका छन्। यसर्थ पनि जनताको आशा निराशामा परिणत भएको छैन। करिब करिब 2/3 सांसद आफ्नो भए पनि संसदमा भने सरकार सधैँ घेराबन्दीमै छ। यसको बावजुद पनि सरकार नडगमगाई अघि बढिरहेको देखिन्छ। यो सरकारले 100 दिने अवधिमा शिक्षामा थुप्रै सुधारका काम अघि बढाएको छ। विद्यालय र विश्वविद्यालय तहको परीक्षा तथा नतिजा प्रणालीमा सुधार गर्नुका साथै दलीय राजनीतिलाई शिक्षा क्षेत्रमा प्रतिबन्ध गरेको छ। 100 दिनभित्रै सरकारले राजनीतिक दलका युनियनहरू ध्वस्त बनाइदिएको छ। यसलाई ऐतिहासिक कदम नै मान्न सकिन्छ। 100 दिनमा अर्को सुधार ऊर्जा क्षेत्रमा देखिएको छ। ऊर्जा क्षेत्रमा रहेको अन्यल चिरिँदै गएको छ। अलपत्र आयोजनाहरू लय समाउने तर्खरमा छन्। जलविद्युत क्षेत्रको आगामी समय अझै सुधारतर्फ उन्मुख भइरहेको सङ्केत देखिएका छन्। नीतिगत उल्झनहरू सुल्झने क्रममा छन्। अन्ततः सरकारको मूल्याङ्कन र सफलता 100 बुँदे कार्यसूचीले होइन, जनताको जीवनमा आएको परिवर्तनले हुने हो। इतिहासले बालेन सरकारको 100 दिन अवश्य सम्झनेछ। यसपछि अन्य 100 दिनहरू झन निर्मम भएर सरकार प्रस्तुत हुनुपर्छ। सरकारका धेरै नीति निर्माण र सुधारका कार्यहरू प्रारम्भिक चरणमै भएकाले बालेन शाह नेतृत्वको रासोपा सरकारको वास्तविक परीक्षा अझै सुरु भएको छैन। हो, सरकारले 100 दिने अवधिमा थुप्रै सुधारका काम गरेको छ। यद्यपि यो सरकारले यस अवधिमा भएका आफ्ना कमजोरीलाई पहिचान गरेर थप परिपक्व र सशक्त भएर सत्ता हाँक्नु उपयुक्त हुनेछ। अहिलेको समय जनताको आशा जोगिएको समय हो। यसपल्ट देशले सपना देखेको छ। सरकारको वास्तविक समय अब सुरु हुँदैछ। आजलाई यति नै। नमस्कार, शुभ समय।